Guys, so welcome back to the channel. And अब कुरो के छ भन्दाखेरि चाहिँ हैन, एउटै अनुहारको मान्छे भयो भने चाहिँ प्रब्लम चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ, अनि एकजना मेरो गाउँमा चाहिँ कालु भन्ने थियो क्या, त्यसको अनुहार ठ्याक्कै मसँग मिल्ने। त्यो स्यालेले ती गाउँको केटीहरू जिस्काउँदो रहेछ, नाम मेरो लाउँदो रहेछ होइन, अनुहार एउटै। अनि केटीहरूले चाहिँ जहिले घरमा गएर भनिदिने, अनि चाहिँ मैले जिस्काएको भनेर चाहिँ गएर चाहिँ बाउहरूलाई भनिदिँदो रहेछ। बाउहरूले फेरि थानामा पक्रेर ल्याएर चाहिँ मलाई राम धुलाई गर्ने, अनि गाउँमा हल्ला हुँदो रहेछ क्या। थानामा आएर चाहिँ हाम्रो गाउँको एउटा चाहिँ एकदम पिटिरहेछ, कुटाइ खाइरहेछ भन्ने थियो। घर अनि गाउँको मान्छेले भन्थ्यो अरे, अरू को हुनु, त्यही दिलबहादुर श्रेष्ठलाई त कुट्दै होला भन्दै भन्दो रहेछ अरे। अनि मैले भन्छु म होइन, त्यो कालु हो भन्छु, पत्याउँदैन। अनि गाउँको मान्छेहरू चाहिँ बाजी राख्दो रहेछ, ल आज बाजी राखौँ, पुलिस थानामा चाहिँ कसले कुटाइ खाइरहेछ भनेर भन्दै बाजी लाउँदो रहेछ। बाजी लाएर चाहिँ हेर्न गएपछि चाहिँ मैले त्यो कालुको अनुहार एउटै छ, अब मिल्छ। अनि यहाँ चाहिँ अब भएन यसरी चाहिँ भनेर चाहिँ कालुलाई चाहिँ बदला लिनुपर्ने भनेर चाहिँ कालुको गाउँ गएको। त्यतिखेर कालुको घरमा कालुको बाउ मर्या रहेछ, कालु घरमा छैन। म गएको, ए गाउँको मान्छेहरू रुँदै रुँदै रुँदै, ल राम्रो भयो, बाउलाई लानुभन्दा पहिला यो दिलबहादुर आइपुग्यो भन्दै भन। म भन्छु म कालु होइन भन्छु, मान्दैन, ए कालु हो भन्छ, फेरि म कालु होइन भन्छु। गाउँको मान्छे के भन्छ, ल हेर यसको बर्बादै भयो, घरमा चाहिँ बाउ मरिरहेछ, छोरो पागल भयो भन्छ। हे भगवान्, म चाहिँ कालु होइन, म दिलबहादुर हो भन्छु, पत्याउँदैन। अनि मलाई चाहिँ पागल भयो भनेर चाहिँ मान्छेले मलाई पागल खाना लग्थ्यो। अनि पागल खानामा चाहिँ 2-3 महिना बसेर चाहिँ आएको, घर आएको। फेरि बाउले भन्यो कहाँ गएर आएको थिइस्? मैले भने म फसेको थिएँ। त कहाँ फसेको थिइस्? त त सही ठाउँ गएको थिइस्। मैले भने कहाँ म सही ठाउँ गएको थिएँ बाउ भन्दै भनेको, किन सही ठाउँ गएको होइनस्, बाउ जिउँदैछ कपाल खुम्रिछस् भन्छ फेरि बाउले। मेरो कारणले त होइन, त्यो कालुको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ हालत यस्तो भयो कि यस्तो भयो, मलाई पागलै बनायो होइन। अब यो दुईटा यो अनुहार मिल्यो भने चाहिँ त्यस्तो हुन्छ अरे क्या, भएन भनेर चाहिँ अनि मैले चाहिँ अब यसो सोचेको छु, हेर कालु, जुन दिन तेरो बिहे हुन्छ त्यही बिहेको राति तँलाई अपहरण गरेर म पठाउँछु, अनि तेरो घर चाहिँ म जान्छु पक तँलाई भनेर चाहिँ मैले चाहिँ सोचेको छु। Alright guys, video कस्तो लाग्यो? भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोस् होला। Thank you so much.